सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। आजको यस भिडियोमा तपाईहरुलाई म मोबाइलमा भएको भाइरसहरूलाई, तपाईको मोबाइलमा आएको भाइरसहरूलाई कसरी रिमुभ गर्ने भन्ने अथवा तपाईको मोबाइलमा भएको भाइरसहरूलाई कसरी हटाउने भन्ने बारेमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। तपाईहरुले यसको लागि विभिन्न किसिमको एन्टिभाइरसहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईले एभिजी, एभिरा, क्विक हेल्प, अभास्ट विभिन्न किसिमको एन्टिभाइरसहरू तपाईले प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तीमध्ये मैले एउटा एन्टिभाइरस युज गरेको छु, जुन एन्टिभाइरसले एकदम पोजिटिभ काम गरेको मैले रेस्पोन्स पाएँ। तपाईहरुले पनि त्यो एन्टिभाइरस युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। र तपाईहरुलाई म अन्त्यमा कुनै पनि एप्स खोल्दा आउने एडहरूलाई कसरी ब्लक गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले आफ्नो मोबाइल युज गर्दाखेरि विभिन्न एप्स ओपन गर्नुहुन्छ, त्यो एप्स ओपन गर्दा तपाईँको मोबाइलमा विभिन्न किसिमको एडले तपाईँलाई दुःख दिने गर्छ भने त्यो एडलाई तपाईँले ब्लक गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीको एप युज गरेर। र तपाईँले एन्टिभाइरस डाउनलोड गर्न सबभन्दा पहिले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोर ओपन गर्ने बित्तिकै यहाँनिर तपाईँको विभिन्न किसिमको एप्सहरू खुल्छ, तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। मेलवेयर बाइट भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको लोगो, यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यस क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँले पाउनुहुन्छ यसको रिभ्यू। मेरोमा अलरेडी इन्स्टल गरेको कारणले मेरोमा अनइन्स्टल र ओपन भन्ने अप्सन देखाउँछ, तपाईँकोमा पक्कै पनि इन्स्टल भन्ने अप्सन देखाउँछ, तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ यो एपलाई। यहाँनिर चाहिँ यसको रिभ्यू, तपाईँले यसको रिभ्यू हेर्न सक्नुहुन्छ। 4.3 को रेटिङ छ र 10 मिलियन डाउनलोड छ। तपाईँले जुन एउटा एकदम राम्रो डाउनलोड हो, तपाईँले यो एपलाई हाम्रो मोबाइलमा इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई ओपन गर्दैछु। ओपन गर्ने बित्तिकै यहाँनिर आउँछ, एप ओपन हुन्छ। तपाईँले एप ओपन गरेर देख्न सक्नुहुन्छ। मेलवेयर बाइट भनेर हामीले welcome गरेको छ। अब यहाँनिर खुल्छ यसको होम पेज। तपाईँले यहाँनिर विभिन्न किसिमको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्रिटिकल इस्यु फाउन्ड भनेर देखाएको छ। हाम्रो एन्टिभाइरस ओपन गर्ने बित्तिकै तपाईँले यहाँबाट क्लिक गरेर फिक्स गर्न सक्नुहुन्छ। यहाँनिर छ तपाईँको यसको क्रिटिकल, यहाँनिर नम्बर अफ क्रिटिकल भनेर देखाएको छ, क्रिटिकल इस्यु भनेर देखाएको छ। तपाईँले फिक्स गर्न सक्नुहुन्छ यो प्रब्लमलाई। यहाँनिर छ रन फुल स्क्यान, तपाईँले आफ्नो मोबाइललाई फुल स्क्यान गरेर गर्न सक्नुहुन्छ। मैले अहिले फुल स्क्यान गरेर तपाईँलाई देखाइनँ, किनभने यो प्रोसेस धेरै लामो हुन जान्छ, केही समय लाग्छ, किनकि पुरा मेरो 32 जिबीको मेमोरी भएको कारणले केही समय लाग्छ। त्यसले तपाईँले यहाँ रन फुल स्क्यान गरेर आफ्नो मोबाइललाई फुल स्क्यान गरेर भाइरस रिमुभ गर्न सक्नुहुन्छ। यहाँनिर छ अरू अप्सन तपाईँले देख्न सक्नुहुन्छ, इनेबल डिभाइस एडमिनिस्ट्रेसन भनेको छ। तपाईँले डिभाइसको एडमिनिस्ट्रेसनलाई पनि इनेबल गर्न सक्नुहुन्छ। यहाँनिर सेक्युरिटीको लागि तपाईँले सेक्युरिटी यहाँनिर विभिन्न अप्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यो एकदम राम्रो एन्टिभाइरस छ। तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र एकपल्ट प्रयोग गरेर काम गरे गरेन मेरो कमेन्ट बक्समा तपाईँले लेखिदिनु होला। काम गरौँ भने काम गरौँ भनेर लेखिदिनु होला, काम गरेन भने काम गरेन लेखिदिनु होला कमेन्ट बक्समा। यहाँनिर छ तपाईँले अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर छ सेक्युरिटीको अप्सन, तपाईँले स्क्यानर यहाँबाट स्क्यानर युज गर्न सक्नुहुन्छ। तपाईँले स्क्यानरमा क्लिक गर्ने बित्तिकै तपाईँको स्क्यानर खुल्छ। तपाईँले यहाँनिर एउटा आफ्नो मोबाइल फोनलाई स्क्यान गर्न सक्नुहुन्छ। सेक्युरिटी एडिट भन्ने छ, तपाईँले सेक्युरिटी एडिटको लागि यहाँनिर विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले सेक्युरिटी एडिट गर्न सक्नुहुन्छ। अर्को अप्सन छ यो एप भने तपाईँले यहाँनिर भएको आफ्नो मोबाइल फोनमा इन्स्टल भएको एपहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले आफ्नो प्राइभेसीहरू सेभ राख्न सक्नुहुन्छ। जेनरल अप्सन छ, प्रिमियम फिचर, तपाईँले यो एप ट्रायल भर्सन भएको कारणले तपाईँले यसलाई पर्चेस पनि गर्न सक्नुहुन्छ, तपाईँले अनलाइनबाट यसलाई सपिङ पनि गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा फुल भर्सन पनि युज गर्न सक्नुहुन्छ। तर यो एपको ट्रायल भर्सनले काम गर्ने भने तपाईँले ट्रायल भर्सन पनि युज गर्न सक्नुहुन्छ। ट्रायल भर्सन 30 दिनको हुन्छ। अर्को चाहिँ यहाँनिर अप्सन सेटिङ, तपाईँले सेटिङ युज गर्न सक्नुहुन्छ। यो एपको तपाईँ सेटिङमा विभिन्न किसिमको अप्सन पाउन सक्नुहुन्छ। स्क्यानिङको लागि सेटिङ, प्रोटेक्सनको लागि सेटिङ, अदरहरू सेटिङ, अदर सेटिङ, अदर नोटिफिकेसनको लागि सेटिङ, विभिन्न किसिमको सेटिङ तपाईँले गर्न सक्नुहुन्छ यो एपको। अब तपाईँले विभिन्न किसिमको अरू एन्टिभाइरस पनि युज गर्न सक्नुहुन्छ। तपाईँलाई म विभिन्न किसिमको एन्टिभाइरसको बारेमा अरू भिडियोहरूमा बताउनेछु। यो एकदम जेन्युन खालको एप भएको कारणले तपाईँलाई मैले यसको बारेमा बताएको हो। यो मेरो पहिलो भिडियो एन्टिभाइरस सम्बन्धी। यहाँनिर छ मेरोमा इस्यु, मेरो म एन्ड्रोइड फोनमा इस्यु भेटेको कारणले, प्रब्लम भेटेको कारणले यहाँनिर फिक्स इस्यु भनेको छ। यहाँनिर मैले फिक्स नाममा क्लिक गरेँ। फिक्स नाममा क्लिक गर्ने बित्तिकै यहाँनिर आएको छ फुल रन स्क्यान।
यहाँनिर रन स्क्यान गरिदिएको छु मैले। अब यो केही समय रन स्क्यान हुन्छ, यहाँनिर मेरोमा भएको भाइरसहरू, मेलवेयरहरू सबै डिलिट हुन्छ। तपाईँले यहाँनिर देख्नुभएछ, यसले केही समय मागेको छ, स्क्यानिङ सुरु हुन लागेको छ। त्योभन्दा पहिले तपाईँहरूलाई म अब एडलाई कसरी ब्लक गर्ने भन्ने बारेमा बताउनु छु। स्क्यान कम्प्लिट केही समय लाग्ने कारण तपाईँलाई म अर्को एप बारेमा बताउन गइरहेको छु। यसलाई मिनिमाइज गरिदिउँ। यहाँनिर छ अर्को एप, तपाईँहरूले गुगल प्ले स्टोरमा हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिरबाट खोज्न सक्नुहुन्छ एड ब्लकर भनेर। तपाईँ यहाँ क्लिक गर्ने बित्तिकै विभिन्न किसिमको एड ब्लक गर्ने ब्राउजरहरू भेट्न सक्नुहुन्छ, विभिन्न किसिमको टुलहरू भेट्न सक्नुहुन्छ। तपाईँले कुनै पनि टुललाई युज गरेर आफ्नो मोबाइल फोनमा आउने अनावश्यक एडलाई रिमुभ गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। तपाईँले किचपिच मोबाइल एन्टिभाइरस प्रयोग गरेर पनि एडलाई ब्लक गर्न सक्नुहुन्छ। अरू पनि विभिन्न एड ब्लक गर्ने साइट एपहरू छन्। यहाँनिर सक्नुहुन्छ तपाईँले इमोमा पनि एड ब्लक गर्न सक्नुहुन्छ। यी कुनै पनि एप हामीले युज गरिरहँदाखेरि अनावश्यक विज्ञापन आउने र हामीलाई डिस्टर्ब गर्ने कारणले हामीले आफ्नो मोबाइल फोनमा आउने एडलाई ब्लक गर्न सकिन्छ। अब हाम्रो स्क्यानिङ हेरौँ। हाम्रो स्क्यानिङ भइरहेको छ। यहाँनिर टाइम 29 सेकेन्ड भएको छ, हाम्रो स्क्यानिङ सुरु भएको। यसरी नै तपाईँहरूले आफ्नो मोबाइल फोनमा स्क्यानिङ गर्न सक्नुहुन्छ। मेरो 32 जिबी भएको कारणले केही समय लाग्छ स्क्यानिङ हुन, तपाईँहरूले वेटिङ गर्नुपर्ने हुन्छ, किनभने यो एप्सले तपाईँको मोबाइलको भित्री भित्री भागमा गएर यसले स्क्यानिङ भाइरसहरू खोज्ने भएको कारणले केही समय लाग्छ। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।